एक्सिसको कुनै पनि एउटा पोइन्टमा यसले जुन इन्ड्युस गरेको म्याग्नेटिक फिल्डको स्ट्रेन्थ है त, यसको स्ट्रेन्थ कति छ हैन, कुनै पनि एउटा पोइन्टमा यसको म्याग्नेटिक फिल्डको स्ट्रेन्थ कति छ भन्ने कुरा अहिले हामीले यो डेरिभेसनमा गर्न गइरहेको छौँ बाई युजिङ बायोट सावर्ट ल है त। बायोट सावर्ट ल युज गरेर हामीले magnetic field on any point है on the axis of circular current carrying loop, ठिक छ हैन। सो let start है त। आज हामीले एकदम प्र्याक्टिकली पढ्न गइरहेको छौँ, देख्न सकिन्छ मैले पुरै इन्स्ट्रुमेन्ट लिएर आइरहेको छु, एकदम बुझ्न सजिलो हुनेवाला छ है, किनभने अब यहाँनिर हाम्रो डाइरेक्सनको कुरा आउँछ, यसलाई 3D figure हो है, यो एकदम 3D figure हो, 3D figure बुझ्न त गाह्रो हुन्छ, त्यस कारणले गर्दाखेरि मैले आज एकदम सजिलो पार्न लागि यो लिएर आएको छु, ठिक छ नि हैन। ओके ल, अनि सब्सक्राइब गरेको छैन भने कसले सब्सक्राइब गरिहाल्ने, मेरो च्यानललाई सब्सक्राइब एक सेयर यति त अब गर्न सकिन्छ नि त हैन, यत्रो दुःख गरिरहेको छु मैले पनि हैन। सो अब देख्न सकिन्छ हामीले यो गर्नुभन्दा अगाडि म थोरै एक दुईवटा कुरा भन्छु है त ल। सो मैले इन्ट्रो भनिहालेँ के गर्न हामीले के गर्न लागेको हामीले भनेर हैन। So what we are going to do भन्ने कुरा मैले भनिसकिहालेँ। अब म एक दुईवटा एकदम चाहिने कुराहरू भन्छु है त ल। हामीलाई यो जुन डेरिभेसन छ, डेरिभेसन गर्दाखेरि चाहिने कुरा एकदम म भन्छु, अब सुन्ने ध्यान दिएर। हामीले के गर्यौँ भन्दाखेरि युजिङ बायोट सावर्ट ल है त। अब बायोट सावर्ट लले के भनौँ भन्दाखेरि कुनै पनि एउटा करेन्ट क्यारिङ के छ त, कुनै पनि एउटा करेन्ट क्यारिङ एउटा कन्डक्टर छ र कन्डक्टरले I current यदि बगाइदियौँ भने त्यो कन्डक्टरमा यदि हामीले I current बगाइदियौँ अरे है, स्मल I current बगाइदियौँ अरे र त्यो करेन्ट त्यहाँ फ्लो गराउँदाखेरि त्यो करेन्टले के गर्छ भन्दाखेरि म्याग्नेटिक फिल्ड इन्ड्युस गर्छ हैन। त्यो म्याग्नेटिक फिल्ड इन्ड्युस गर्दाखेरि यो कुनै पनि एउटा करेन्ट क्यारिङ कन्डक्टर छ, यसको कुनै पनि एउटा पोइन्टमा है त, कुनै पनि एउटा पोइन्टमा यदि हामीले यो इलिमेन्टल भनेको डिएल है त, इलिमेन्टल भन्नुको मतलब एकदम सानो लेन्थ है त, एकदम सानो लेन्थ लियौँ अरे क्या हामीले, मानौँ कि यसको टोटल लेन्थ एल थियो अरे, त्यसको एकदम सानो टुक्रो लेन्थ भनेको कति हुन्छ, डिएल हुन्छ, इजन्ट it. त्यो डिएल भनेको हाम्रो इलिमेन्टल लेन्थ हो है, त्यो डिएल भनेको हाम्रो इलिमेन्टल लेन्थ हो र त्यो एलिमेन्टल लेन्थले कुनै पनि एउटा पोइन्टमा है त, कुनै पनि एउटा पोइन्टमा पी भन्ने पोइन्ट मानौँ, त्यो पोइन्टमा त्यसले म्याग्नेटिक फिल्ड कति इन्ड्युस गर्यो भन्दाखेरि हामीले यहाँ यसलाई आर मानौँ। आर भनेको कहाँदेखि कहाँसम्म डिस्टेन्स हो, डिएलदेखिको यो पी भन्ने सम्म पोइन्टसम्मको डिस्टेन्स हो, कुरो बुझेन। आर भनेको अरे डिएलदेखिको पी भन्ने पोइन्टसम्मको डिस्टेन्स हो र यो जुन डिस्टेन्स छ यहाँ तिमीहरूको यो जुन आई छ नि आई, यो आई भनेको करेन्ट हो र यो जुन डिएल छ, डिएलको डाइरेक्सन कता हुन्छ भन्दाखेरि सिम्पली I जता बगेको छ त्यति हुन्छ, यो दिमाग याद राख्ने। डिएल भनेको हामीले भेक्टर लेख्छौँ अरे है, यो डिएल जुन छ हामीले लिएको, यो डिएल भनेको भेक्टर लेख्छौँ, जुन भेक्टरको डाइरेक्सन चाहिँ कता छ भन्दाखेरि करेन्टको डाइरेक्सन जता छ त्यसको डाइरेक्सन त्यति हुन्छ, ठिक छ नि हैन। सो अब यो आर भनेको के हो भन्दाखेरि यो कुनै पनि एलिमेन्टल लेन्थदेखिको त्यो पोइन्टसम्मको, कुन पोइन्टमा हामीले मेजर गरेको त्योसम्मको डिस्टेन्स हो आर भनेको, ठिक छ नि। आर भनेको एउटा भेक्टर क्वान्टिटी हो, हामीले किन स्ट्रेट डिस्टेन्स लिएको नि त, is it. So यो हाम्रो एउटा आर भनेको यो भयो र यो जुन करेन्ट अथवा डिएल र जुन हाम्रो आर छ नि, डिएल र आर जुन छ नि, डिएल र आर त्यस बिचको जुन एङ्गल बनेछ नि एङ्गल, त्यो एङ्गल भनेको ठिटा हुँदाखेरि है, एङ्गल ठिटा हुँदाखेरि हाम्रो के छ, dB is equal to mu naught by 4 pi I dl vector into r vector divide dl vector cross b vector sorry r vector divide by r cube हुन्छ। यो तिमीहरूको एउटा के हो त, कुनै पनि एउटा एलिमेन्टल लेन्थले गर्दा इन्ड्युस भएको म्याग्नेटिक फिल्ड कुनै पनि एउटा पोइन्टमा है त, कुनै पनि एउटा पोइन्टमा एलिमेन्टल लेन्थले गर्दा है त, ड्यु टु एलिमेन्टल लेन्थले गर्दाखेरि हैन, कसको लेन्थ त कुनै पनि कन्डक्टरको लेन्थले गर्दाखेरि इन्ड्युस भएको जुन तिमीहरूको म्याग्नेटिक फिल्ड छ त्यो पोइन्टमा कुनै पनि पोइन्टमा हामीले फाइन्ड गर्न सक्छौँ युजिङ बायोट सावर्ट ल। अनि ध्यान दिने अर्को कुरा, बायोट सावर्ट ल भनेको कुनै पनि एउटा एलिमेन्टल लेन्थको लागि मात्र त्यसले मेजर गर्न सक्छ, के भन्दाखेरि म्याग्नेटिक फिल्ड। तर तिमीहरूलाई अब ठुलो लेन्थको चाहियो भने you can, तर दिमागमा याद राख्ने यदि डिबी थाहा भयो भने त हामीले यसलाई इन्टिग्रेट गरेर होल त निकाल्न सक्छौँ, इजन्ट it. हो, यही कन्सेप्ट लगाएर हामीले अहिले यो प्रुभ गर्न गइरहेको छौँ। सो let start है त, एकदम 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 कन्सेप्चुअल हुनेछ है त ल। So let start. So अब देख्न सकिन्छ हामीले यो भनेको बुझिहाल्यो फर्मुला, यो mu naught by 4 pi भनेको यसको भ्यालु 10⁻⁷ हुन्छ। यो म्यु नट भनेको हाम्रो के हो, पर्मिएबिलिटी भन्छ यसलाई, कुरो बुझ्यो होइन। सो अब I dl vector into r vector divide by r cube. अब ध्यान दिने, यो भनेको तिमीहरूको भेक्टर फर्म हो है, यो चाहिँ भेक्टर फर्ममा हो, भेक्टर फर्ममा हो, के मार्यो भेक्टर फर्ममा। अब यसको अर्को के अरे भेक्टर फर्ममा बाहेक अरू स्केलर फर्ममा के हुन्छ भन्दाखेरि simply dB is equal to के हुन्छ हाम्रो म्यु नट है, देखिरहेको छ नि होइन, म्यु नट डिभाइड बाई के हुन्छ 4 पाई, अनि त्यसपछि आई, अनि त्यसपछि यो भनेको के हो हेर त, dl vector cross r vector भनेको त भेक्टर प्रोडक्ट छ, भेक्टर प्रोडक्ट छ भने के हुन्छ हाम्रो यो डिएल इन्टु are, अथवा मैले इन्टु नलेखेँ ल, आर अनि त्यसपछि साइन थिटा हुन्छ। थिटा भनेको कसको एङ्गल हो, angle between dl vector and r vector है त, डिभाइड बाई के छ आर क्युब छ, ठिक छ। यो र यो क्यान्सल आउट भइहाल्यो, दुई भयो यो, देयरफोर हाम्रो कति रह्यो भन्दाखेरि dB vector is equal to mu naught divide by 4 pi अनि आई अनि डी अनि एल अनि आर के भयो त? आर भयो त, भएन नि आर होइन, डिभाइड बाई के हुनु भयो त? आर स्क्वायर हुने भयो। अनि यहाँ के हुने भयो हाम्रो साइन थिटा हुने भयो। यो भनेको तिमीहरूको के हो भन्दाखेरि रिक्वायर एक्सप्रेसन है त। हो, कुनै पनि एउटा एलिमेन्टल लेन्थमा कुनै पनि एउटा एलिमेन्टल लेन्थले गर्दाखेरि कुनै पनि एउटा पोइन्टमा प्रोड्युस भएको म्याग्नेटिक फिल्ड जुन हुन्छ त्यो भनेको के हो? dB is equal to mu naught by 4 pi IDL sine theta by R square. यो याद गर्नु पर्यो। मैले यो रिभाइज गराइदिइरहेको छु किनभने मैले यो अगाडिको भिडियो बनाएको छुइनँ होइन, सो त्यही भएर चाहिँ मैले यो गराएको है त। ल, जसलाई अब हेर्न मन छ त्यसले अलिक स्किप गरेर हेर्दा नि भयो त। ल, सो अब एउटा सबैभन्दा बुझ्नुपर्ने कुरा एकदम एकदम भेरी भेरी इम्पोर्टेन्ट। अब हेर है, मानिलिउँ कि अब हाम्रो कुनै पनि यस्तो नै है, ध्यान दिएर एउटा ए भेक्टर छ, ए भेक्टर क्रस अथवा यहाँ हेर है त, ध्यान दिएर ल। सो जस्तै मैले एउटा बी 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 एउटा कुनै माने B vector is equal to, हेर है, B vector is equal to मान्यौँ कि एउटा C vector cross D vector छ अरे। हेर है, यो ध्यान दियो एकदम भेरी भेरी इम्पोर्टेन्ट फेरि यो त B vector is equal to C vector cross D vector छ अरे। अब हेर है, यो केसमा के हुन्छ भन्दाखेरि भेक्टर प्रोडक्ट जुन छ यो भन्नुको मतलब के हो भन्दाखेरि यो सी जुन छ नि सी भेक्टर यो बी भेक्टरसँग पर्पेन्डिकुलर छ। हेर है ध्यान दिए के भन्छु म, यो सी भेक्टर पनि बी भेक्टरसँग पर्पेन्डिकुलर छ भने डी भेक्टर पनि बी भेक्टरसँग पर्पेन्डिकुलर हुनै पर्छ र हुन्छ नै हुन्छ। त्यो दिमागमा याद राख्ने। भन्नुको मतलब B vector is perpendicular to C vector also, फेरि B vector is perpendicular to D vector also. यो हुन्छ क्या भेक्टर प्रोडक्टमा चाहिँ। यसको जुन यो सी भेक्टर छ यो बी भेक्टरसँग पर्पेन्डिकुलर हुन्छ, डी भेक्टर पनि योसँग पर्पेन्डिकुलर हुनै पर्छ, यसमा केही दुई मतको कुरा छैन, ठिक छ होइन? सो मैले यो मेरो त यो कुरा बुझ्नु पर्यो। यही कन्सेप्ट यहाँ लाग्छ फेरि, ध्यान दिने, यही कन्सेप्ट यहाँ लाग्छ फेरि है। यो योसँग पर्पेन्डिकुलर हुन्छ, यो योसँग पर्पेन्डिकुलर हुन्छ। It means that है त के रहेछ भन्दाखेरि यो तिनटै कुरा एक आपसमा पर्पेन्डिकुलर हुनै पर्यो। हेर त, यो योसँग पर्पेन्डिकुलर छ, यो योसँग पर्पेन्डिकुलर छ, भन्नुको मतलब के रहेछ भन्दाखेरि B vector is perpendicular to C vector, फेरि यो पनि पर्पेन्डिकुलर टु डी भेक्टर, तिनटै एक आपसमा पर्पेन्डिकुलर हुनै पर्यो, ठिक छ होइन? एक आपसमा के हुनु 90 डिग्री बनाएकै हुनु पर्यो क्या, ठिक छ होइन? यो कुरा यो कन्सेप्ट हाम्रो यहाँ लाग्छ अहिले, ठिक छ होइन? ल, यति कुरा बुझिसकेपछि अब हामीले यो डेरिभेसन गर्न सक्छौँ र बुझ्न सक्छौँ है त। ल, let's start. ढ्याङ थालिहाल्छ ल। अब मैले यो मेटेँ त ल, अब यतै युज गरेर गर्ने हो अहिले हामीले। सो अब हेर ध्यान दिएर, अब यो त एकदम क्लास 12 को के हो त फ्रिक्वेन्टली आस्क्ड डेरिभेसन पनि हो है त, एकदम सोधिसकेको डेरिभेसन हो, एकदम यही मात्र सोधै सोधै गर्छ क्या धेरै जस्तो चाहिँ, ठिक छ नि होइन? सो let start है त। ल, सो मैले यो पनि मेट्दै, ओके। अब हेर है त, ध्यान दिएर एकदम, अब एकदम कन्सेप्ट छ, एकदम कन्सेप्ट क्लियर चाहियो। अब ध्यान दिएर यहाँ हेर, अब म एकदम थ्योरिटिकली होइन एकदम प्र्याक्टिकली बुझाउन आँटेको, प्र्याक्टिकली एकदम कन्सेप्ट 3D फिगरमा 3D है त। अब ध्यान दिने, ध्यान दिने, एकदम ध्यान दिने एकदमै। सो अब यहाँ हेर है त, यो पी भन्ने पोइन्टमा हामीले के गर्न आँटेको छौँ त, पी भन्ने पोइन्टमा हामीले म्याग्नेटिक फिल्ड निकाल्न आँटेको छौँ। कति यसले कति इन्ड्युस गरेछ म्याग्नेटिक फिल्ड त्यो निकाल्न गइरहेको छौँ, ध्यान दिने है त। अब हेर है त, यो जुन यो सर्कुलर जुन लुप छ, सर्कुलर लुपलाई मैले यसरी राखेको छैन, यसलाई मैले यसरी राखेको छ, कुरो बुझ्नु होइन? यसरी राखेको छ, यसरी यसरी देखिरहेको छ नि होइन? यसलाई यसरी राखेको छैन, यसलाई यसरी राखेको छ, कुरो बुझ्नु नि होइन? र यो सर्कुलर लुप यसरी राखेको छ, यहाँ देख्न सकिन्छ, ध्यान दिने, यसको सर्कुलर लुपलाई मैले यसरी राखेको छ र यो यसको एक्सिस भयो, यो देख्न सकिन्छ नि होइन? यहाँबाट गएको जुन एक्सिस छ यो यसको एक्सिस भयो र यो पी पोइन्ट भनेको यहाँनिर छ हाम्रो, हेर है, पी पोइन्ट भनेको कहाँ छ हाम्रो, यहाँनिर पी पोइन्ट छ, कुरा बुझ है, कुरा बुझ है, यहाँ पी पोइन्ट छ है, यो पी पोइन्ट यहाँनिर छ र यो पी पोइन्टमा हामीले म्याग्नेटिक फिल्ड स्ट्रेन्थ कति हुन्छ भनेर फाइन्ड गर्न गइरहेको छौँ। यो एउटा सर्कल लुप छ, ठिक छ नि? सर्कल लुपमा हामीले करेन्ट बगाइदिरहेको छ, देख्न सकिन्छ करेन्टको डाइरेक्सन मास्तिर यसरी गइरहेको छ, करेन्ट डाइरेक्सन है, करेन्टको डाइरेक्सन मास्तिर गएको छ भने यसको कता हुन्छ त हाम्रो म्याग्नेटिक फिल्ड, यसको फिल्ड हेर, करेन्ट डाइरेक्सन मास्तिर छ हेर है, using Fleming left hand rule है, Fleming left hand rule use गर, यो युज गर, यो युज गर्यो भने के हुन्छ भन्दाखेरि तिम्रो यो युज गर्यो भने, ओ सरी ओके यहाँ हेर त, यो युज गर्यो भने यसले दिन्छ करेन्टको डाइरेक्सन, हेर है, यो भनेको मिडल फिङ्गर करेन्टको डाइरेक्सन भयो, यो फिङ्गर भनेको सेकेन्ड फिङ्गर भनेको तिम्रो म्याग्नेटिक फिल्डको डाइरेक्सन भयो र यो जुन छ यो फिङ्गर यो भनेको म्याग्नेटिक फोर्सको डाइरेक्सन भयो क्या। भनेपछि हेर त कता छ फिल्ड, यतातिर गइरहेछ फिल्ड है, करेन्ट माथितिर बगाइदियो भने म्याग्नेटिक फिल्ड कता गइरहेछ, राइट साइडपट्टि गइरहेछ, राइट साइडपट्टि, ठिक छ होइन? यता गइरहेछ, यता zoom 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 zoom, ठिक छ होइन? सो अब म्याग्नेटिक फिल्ड त्यता जाँदाखेरि यो कुनै पनि एउटा पी भन्ने पोइन्टमा यसमा कति म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ एकदम बुझ्ने, एकदम ध्यान दिएर। सो अब हेर, अब एकदम बुझ्ने क्लियरिटी, अब भेरी भेरी क्लियरिटी। अब हेर है, यो कोइल मैले यसरी राखेको छ, यो पोइन्टमा मैले म्याग्नेटिक फिल्ड चाहियो चाहियो चाहियो। अब यसको लागि हामीले के गर्छौँ भन्दाखेरि एउटा कुनै पनि पोइन्ट हामीले यहाँ एलिमेन्टल लेन्थ यसरी काटिदिन्छौँ, कुरो बुझ्यो नि होइन? अघि हामीले बायो सावर्टलाई पनि मैले एउटा कन्डक्टर बनाएको थिएँ, त्यो कन्डक्टरमा मैले कुनै पनि एउटा एलिमेन्टल लेन्थलाई काटिदिएको थिएँ, थाहा छ नि होइन? हो, अन the same way है, अन the same way के गर्छु भन्दाखेरि एउटा एलिमेन्टल लेन्थ भयो, यो एउटा के भयो त सर्कुलर लुप भयो। यो सर्कुलर लुपको कुनै पनि एउटा एलिमेन्टल लेन्थलाई मैले के गरिदिएँ, काटिदिएँ, काटिदिएँ क्या होइन। सो यहाँ एलिमेन्टल लेन्थ काटिदिएँ भनेको मतलब यहाँ काटेको छ क्या, यसरी हेर है, यहाँनिर यसरी यहाँ काटेको छ, ठिक छ होइन? सो एलिमेन्टल लेन्थ त मैले यहाँनिर काटेको छ, ठिक छ होइन? र यो सुरुमा किन काटेको त्यो चाहिँ बुझ्नु पर्यो, किनभने हामीले बायोट साभर्ट ल युज गर्दैछौँ क्या। अब बायोट साभर्ट लले त एकैचोटि यसको म्याग्नेटिक फिल्ड पुरै त दिन सक्दैन नि त एकैचोटि त। हामीले कुनै एउटा स्मल क्वान्टिटीको अथवा एउटा स्मल एलिमेन्टल लेन्थको त्यसले एलिमेन्टल लेन्थले कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्यो त्यो कुरा सुरुमा हामीले डिटरमाइन गर्छौँ, अनि एन्ड then only हामीले के गर्छौँ भन्दाखेरि यसको होलको के त म्याग्नेटिक फिल्ड एउटा कुनै पनि पोइन्टमा फाइन्ड गर्छौँ क्या। हो, त्यही भएर चाहिँ हामीले के गरेको भन्दाखेरि सबैभन्दा सुरुमा एउटा कुनै पनि एउटा एलिमेन्टल है, सो एलिमेन्टल लेन्थ कुन अरे, एउटा एलिमेन्टल लेन्थ यति भयो र यो एलिमेन्टल लेन्थदेखि हेर है, यो एलिमेन्टल लेन्थ भयो, यहाँनिर हाम्रो पी भन्ने पोइन्ट छ, एउटा हामीले आर, यो आर हो है, यो आर हो है, हामी यस्तो देख्यौँ यहाँनिर है, हामी यहाँ यस्तो गर्दाखेरि एउटा कुनै पनि एलिमेन्ट लेन्थले एउटा कुनै पनि पी पोइन्ट थियो, यहाँ आर थियो, यो करेन्ट डाइरेक्सन यता थियो, यो डिएल थियो, यो जुन आर छ नि यो आर भनेको यो आर हो, ठिक छ होइन? दिमाग याद राख्ने, यो आर हो, यो के हो, आर देखिरहेको छ नि, आर, ठिक छ होइन? यो आर त्यो भयो। अब ध्यान दिने डिएल कता छ, अब हेर ध्यान दिने डिएल कता छ त, अब ध्यान दिने डिएल भनेको तिमीहरूको मैले अघि भने डिएलको डाइरेक्सन भनेको करेन्टको डाइरेक्सनतिर हुन्छ, कता हुन्छ अरे करेन्टको डाइरेक्सन। अब यहाँ हेर त यो फिगरमा करेन्ट यसरी बगेको छ, यसरी बग्दाखेरि त हेर है करेन्ट कसरी बग्छ, यसरी यसरी करेन्ट यताबाट, यहाँ हेर ध्यान दिने, करेन्ट यसरी गएको छ भने त हेर है करेन्ट यसरी गएको छ भने यो करेन्ट कता गयो, करेन्टको डाइरेक्सन त यतातिर छ, यतातिर छ। भनेपछि अब कुनै पनि एउटा एलिमेन्टल लेन्थलाई लियो भने त, एलिमेन्टल लेन्थलाई लियो भने त यो एलिमेन्टल लेन्थको डाइरेक्सन कता हुनु भयो भन्दाखेरि करेन्टको डाइरेक्सनतिर हुने भयो। करेन्ट कता भएछ हेर है, यता करेन्ट भएछ यसरी, मैले यसरी देखाइरहेको छु, यो खास त यस्तो छ है, यो करेन्टको डाइरेक्सन यता यता बगिरहेछ है, यता बगिरहेछ र यो कुनै पनि एलिमेन्टल लेन्थ लियो भन्दा त्यसको डाइरेक्सन त ठ्याक्कै कता हुनु पऱ्यो, उतै हुनु पऱ्यो नि त होइन, उतै हुनु पऱ्यो, इजन्ट it? हेर त डिएल लेन्थ लिएको छ, यसको डाइरेक्सन कता हुन्छ, करेन्टको डाइरेक्सनतिर हुन्छ, कता अरे करेन्टको डाइरेक्सनतिर हुन्छ है। यसको लेन्थ भनेको यसको डाइरेक्सन कता हुन्छ, करेन्टको डाइरेक्सन है त। करेन्ट गएको छ यतातिर इनवर्ड, इनवर्ड है, कता अरे इनवर्ड, भनेपछि डिएलको लेन्थ, डिएलको डाइरेक्सन कता हुनु पऱ्यो, इनवर्डै हुनु पऱ्यो। कुरो बुझ्यो नि होइन, यो बुझ्नु पऱ्यो है त। सो डाइरेक्सन कता छ यसको, यसको डाइरेक्सन कता छ, इनवर्डै डाइरेक्सन छ, ठिक छ है, इनवर्ड डाइरेक्सन छ, लेन्थ यता छ, यसको डाइरेक्सन कता हुनु पऱ्यो, इनवर्ड। किन इनवर्ड, करेन्टको डाइरेक्सन इनवर्ड छ, ठिक छ नि होइन। सो यहाँसम्म बुझिरहेको छ। यो भनेको तिमीहरूको एलिमेन्टल लेन्थ हो र यो भनेको तिमीहरूको आर भयो, ठिक छ होइन। र यो जुन ठिटा छ एङ्गल, यो एङ्गल ठिटा भनेको तिमीहरूको देखिरहेको छ, यो एक्सिस जुन छ एक्सिसमा आरले बनाएको एङ्गल भनेको ठिटा हो, एक्सिसमा आरले बनाएको एङ्गल भनेको के हो अरे ठिटा हो। यो कुरा ध्यान दिनु पर्यो, ठिक छ नि होइन। अब त्यसपछि बुझ यहाँनिर है, ध्यान दिएर। अब यो एकदम बुझिसकिहाल्यो। अब मैले यहाँ तल पनि डिएल लेन्थै काटिदिरहेको छ, कुरो बुझ है, दुई ठाउँ काटेछ, एक ठाउँ र दुई ठाउँ, दुई ठाउँ काट्दैछ, जस्ट सजिलो होस् होइन, यो डेरिभेसन गर्न सजिलो होस् भनेर चाहिँ मैले दुई ठाउँ होइन, जहाँ पनि डेरिभेसन भएर दुई ठाउँ काटेको छु, दुई ठाउँ दुईटा एलिमेन्टल लेन्थ लिएको हुन्छ क्या, कतिवटा अरे दुईवटा है त। सो यहाँ देख्न सकिन्छ एउटा एलिमेन्टल लेन्थ तल छ, अर्को माथितिर छ, ठिक छ होइन। सो यहाँ पनि एलिमेन्टल लेन्थ डिएल काटेको छ, यसको डाइरेक्सन कता हुन्छ होला त, यसले तलको लागि करेन्ट यसरी बगेको, करेन्ट त यता आएको हो नि त, यसरी बगेर कता आउँछ, यसरी बग्छ हेर है, यसरी बग्ने हो नि त करेन्ट त, यसरी बग्ने हो नि त होइन। सो यसरी बग्छ करेन्ट, फ्लो कसरी हुन्छ टेन्जेन्सियली है त। यो डिएलको डाइरेक्सन कसरी जान्छ, टेन्जेन्सियली जान्छ, टेन्जेन्सियली, कुरो बुझेन, टेन्जेन्सियली जाँदाखेरि त डाइरेक्सन त कता भयो भन्दाखेरि भित्र गयो। र यो पनि मुनिलाई यसरी हेरेर त, यसरी हेर्दाखेरि त बाहिर निक्लिरहेको छ नि त, बाहिर निक्लिरहेको छ, बाहिर निक्लिँदाखेरि यसको डाइरेक्सन कता हुनु पऱ्यो, टेन्जेन्सियली आउटवर्ड हुनु पऱ्यो, ठिक छ नि होइन। सो यो कुरा बुझ्नु पऱ्यो। सो सबै I think hope you understand होइन। सो अब ल अब हेर है त ध्यान दिएर। सो अब हामीले यहाँनिर अब हेर के गर्छौँ भन्दाखेरि यो जुन डिएल लेन्थ छ, डिएल लेन्थ यो त हाम्रो भेक्टर हो, किन यसको डाइरेक्सन ठ्याक्कै कता गएको छ, टेन्जेन्सियली इनवर्ड गएको छ। हामीले अघि भनिसक्यौँ डिएल भनेको एउटा भेक्टर क्वान्टिटी मानेको छौँ जसको डाइरेक्सन चाहिँ करेन्टको डाइरेक्सनमा एलोङ छ अथवा करेन्टको डाइरेक्सन सँगै छ, ठिक छ नि होइन। सो अब यो डिएल भेक्टरले यो पोइन्टमा, यो पी भन्ने पोइन्टमा म्याग्नेटिक फिल्ड कुन डाइरेक्सनतिर लगेको छ भन्दाखेरि यो हामीले right hand thumb rule use गर्छौँ, कुरो बुझेन, राइट ह्यान्ड थम्ब रुल है त। यो जुन हाम्रो थम छ, थम कता भने डिएल भेक्टरको है त, करेन्टको डाइरेक्सन, करेन्ट कता गरिरहेको छ इनवर्ड है त, करेन्ट कता गरिरहेको छ इनवर्ड। अब यसले के गर्ने भन्दाखेरि कता गर्ने, अथवा हामीले डिएलको है त, डिएल कता छ भित्र छ नि डिएल होइन, डिएल भनेर करेन्ट भन्ने एउटै कुरा हो होइन, डिएलको डाइरेक्सन र करेन्टको डाइरेक्सन एउटै छ अहिले है। सो डिएल भित्र गएको छ नि, भित्र गएको छ, डिएल भित्र गएको छ।
सो डिएल भित्र जाँदाखेरि हेर है ध्यान दिएर, यहाँनिर डिएल यसरी भित्र गएको छ, डिएल भित्र आएको छ। अब डिएल भित्र आएर यो हातलाई के गरेर अब कल गरेर यसरी यसरी खुम्चाउ, खुम्चाउँदाखेरि यो जुन पाम छ, पाम कता गयो? यसरी मुनतिरको पाम है, डिएल भयो खुम्चाउ, कता गयो? मुनतिर गयो है। हेर खुम्चाए कता गयो? मुनतिर गयो। भन्नुको मतलब यसको डाइरेक्सन कता रहेछ? ठ्याक्कै यतातिर रहेछ। यी डिबीको डाइरेक्सन यतातिर रहेछ। कुरो बुझ्यो होइन? कसरी अरे यो छ खुम्चाउ, खुम्चा त अरे right hand thumb rule, thumb जुन छ डिएल भेक्टरको डाइरेक्सन अथवा करेन्टको डाइरेक्सन कता छ? करेन्टको डाइरेक्सन यता इनवर्ड छ, खुम्चाउ, खुम्चा त कता गयो? मुनतिर आयो, ठिक छ नि होइन? सो डाइरेक्सन कता छ? इनवर्ड छ, सरी तलतिर छ डाइरेक्सन, ठिक छ नि होइन? हो यो कुरा हो क्या मेन बुझ्नुपर्ने भनेको, कुरो बुझ्यो नि होइन? अब सबैभन्दा एकदम कन्सेप्चुअल क्वेसन जुन हामीले 3D फिगरमा एकदमै बुझ्नै पर्ने कुरा चाहिँ अब गर्न गइरहेको छौँ। सो हेर डिएलको गर डाइरेक्सन यता गयो, त्यसै गरी यसको हेर त, यसको लागि हेर त थम कता छ? हेर यता डिएल कता छ? बाहिर निक्लेछ, बाहिर बाहिर निक्लेछ भने यसरी बाहिर, यी बाहिर। यसको लागि हेर त, यसको लागि हेर त, यसको लागि हेर त, तलतिरको लागि करेन्ट ए सरी कता निक्लेछ? बाहिर, बाहिर निक्लेको हो किन? डिएल भेक्टर, डिएलको डाइरेक्सन कता छ? बाहिर। यसो गर, कल यसरी कल, यसरी कल गर त कता गयो? कता गयो? मासतिर। कता रहेछ? मासतिर। के को डाइरेक्सन मासतिर हो हाम्रो? के को डाइरेक्सन मासतिर हो? म्याग्नेटिक फिल्डको डाइरेक्सन मासतिर हो नि त होइन? सो यसको डाइरेक्सन कता रहेछ हाम्रो? यसरी ठ्याक्कै यसरी मासतिर छ। यो भनेको डिबी भेक्टर हो, ठिक छैन? यता पनि डिबी लाग्यो। यो कसले गर्दा प्रोड्युस भएको त हाम्रो? कसले गर्दा भएको? यो स्मल डिएलले गर्दाखेरि निक्लेको म्याग्नेटिक फिल्ड हो, म्याग्नेटिक फिल्डको डाइरेक्सन, ठिक छ नि होइन? अब ध्यान दिए त, अब अघि मैले भनेको थिएँ के भन्दाखेरि हेर है त, अघि मैले के भनेको थिएँ भन्दाखेरि यदि कुनै पनि यस्तो एउटा बी भेक्टर छ, B vector is equal to C vector into D vector छ भने यो सी भेक्टर बी भेक्टरसँग नि पर्पेन्डिकुलर हुन्छ, डी भेक्टर भनेको बी भेक्टरसँग नि पर्पेन्डिकुलर हुन्छ भनेर भनेको थिएँ, इजन्ट it? Yes or no? हो नि होइन? त्यसो भए यहाँनिर हेर त, यो जुन डिएल भेक्टरले बी भेक्टर है त, डिएल भेक्टरले कुनै पनि पी भन्ने पोइन्टमा आर डिस्टेन्समा है, आर डिस्टेन्समा छ, आर डिस्टेन्समा छ भने यसले गरेको म्याग्नेटिक फिल्ड के हुन्छ? DB vector is equal to के हो त? DB vector is equal to के हुन्छ? Mu naught divided 4 pi अनि आई अनि के हुन्छ? DL vector into R vector divide by के हुन्छ? आर क्युब हुन्छ, ठिक छ नि होइन? अब हेर त्यहाँनिर यो DB vector is equal to DL vector into R vector छ छैन? छ नि होइन? यो त कन्सट्यान्ट हो, mu naught by 4 pi पनि कन्सट्यान्ट हो, आर पनि कन्सट्यान्ट हो, आई पनि कन्सट्यान्ट हो। भनेपछि के देख्यौँ भन्दाखेरि यो डिबी भेक्टर खास यो के रहेछ भन्दाखेरि यहाँ त DL vector cross R vector छ नि यहाँनिर हेर्दा छ नि होइन? छ। अब हेर त त्यसको मतलब के रहेछ भन्दाखेरि यो डिएल भेक्टर चाहिँ डिबी भेक्टरसँग पर्पेन्डिकुलर हुनु पर्यो र जुन यो आर भेक्टर छ आर भेक्टर पनि डिबी भेक्टरसँग पर्पेन्डिकुलर हुनै पर्यो। यो कुरा चाहिँ हामी अब यहाँनिर यो डाइरेक्सन देखाउँदाखेरि एकदम क्लियरली बुझ्नु पर्यो क्या। के अरे मैले के भने DB vector is perpendicular to DL vector, फेरि यो डिएल भेक्टर पनि हाम्रो तिनटै एक आपसमा पर्पेन्डिकुलर हुन्छ भनेर अघि मैले भनिसकेँ। यस गर्नु त्यसको मतलब त के रहेछ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यो जुन डिएल भेक्टर छ, यो डिएल भेक्टर सरी यो डिबी भेक्टर जुन छ नि resultant DB vector, DB vector भनेको डिएलसँग नि पर्पेन्डिकुलर हुनु पर्यो र यो डिबी भेक्टर सरी यो होइन, यो है हाम्रो यसकोले उत्पन्न गरेको यसरी मुनि हो नि त, मुनि होइन। सो यो डिबी भेक्टर भनेको आर भेक्टरसँग नि पर्पेन्डिकुलर हुनु पर्यो भने डिबी भेक्टर भनेको डिएल भेक्टरसँग नि पर्पेन्डिकुलर हुनै पर्यो। यो कन्सेप्ट एकदमै गाह्रो छ बुझ्नको लागि धेरै जस्तो स्टुडेन्टहरूलाई, तर अब यो मैले प्र्याक्टिकली देखाएपछि एकदम 100% you will be clear. अब हेर है त कसरी हुन्छ, अब हेर ध्यान दिएर, अब ध्यान दिएर हेर, ल अब ध्यान दिएर, अब ध्यान दिएर है त। सो हेर अब यस्तो छ फिगर, फिगर यो छ, इजन्ट it? Figure यो छ। अब हेर त यसको डाइरेक्सन कता छ हेर है त, यो डिएल भनेको यसरी भित्र छ, हेर है डिएल भनेको यसरी भित्र छ, डिएल कता छ यसरी भित्र है, डिएल कता छ हाम्रो यसरी भित्र गएको छ डिएल, हेर है डिएल कता गएको छ भित्र। अब यो म्याग्नेटिक फिल्ड यो डिएलले गर्दाखेरि प्रोड्युस भएको म्याग्नेटिक फिल्ड कता छ इनवर्ड यसरी तलतिर, तलतिर। अब हेर त यो तलतिर यसरी गएको हेर तलतिर, हेर है यो तलतिर यसरी, यो तलतिर यसरी गएको छ र यो यसको जुन छ यो यसरी गएको छ, डिएल कता गएको छ भित्र र यो डिबी कता गएको छ तलतिर। अब हेर त यो डिबी त आरसँग के छ भन्दाखेरि पर्पेन्डिकुलर छ नि त आरसँग, यहाँ हेर त आरसँग पर्पेन्डिकुलर छ छैन आरसँग, हेर यो आरलाई हेर्ने नि फेरि आरसँग पर्पेन्डिकुलर हुनु पर्यो, यो एक्सिससँग होइन, कोसँग अरे आरसँग पर्पेन्डिकुलर हुनु पर्यो है त। So dB is perpendicular to R, हेर त यो आरसँग के छ पर्पेन्डिकुलर छ, ठिक छ नि होइन। त्यसै गरी हेर है, अब हेर त यो आरसँग त डिबी पर्पेन्डिकुलर भयो, तर यो डिएलसँग कसरी पर्पेन्डिकुलर भयो त? अब हेर त यो तिम्रो डिएल भनेको यसरी भित्र गएको छ, यो यसरी तलतिर आएको छ। अब हेर त यसलाई तिमी यो तलतिर गएको जुन छ नि तलतिर, यो तलतिर गएकोलाई यसरी हेर है, यो तलतिर गएकोलाई र यो भित्र गएकोलाई तिमीले यो तलतिर गएकोलाई यसरी तान्दै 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 यहाँ ल्याउ त, यसरी तान्दै तान्दै ल्यायो भने त यो यता गएको छ, यो यसरी यता गएको छ नि त, भनेपछि यहाँ पर्पेन्डिकुलर भयो कि भएन? ध्यान दे है, के भन्छु म, हेर है, हेर है, यो म्याग्नेटिक फिल्ड यसरी तलतिर गएको छ, यो डिएल यता गएको छ। अब यो डिबी भेक्टर जुन छ तलतिर गएको त्यसलाई तिमीले यसरी तान्दै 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 यहाँसम्म यसलाई टच गरायो भने त कस्तो देख्छ भने एल फर्ममा होइन त, एल एल यो यता छ, यो यता छ, आएन त एल। भनेपछि हेर त एलको बिचमा के हुन्छ, पर्पेन्डिकुलर हुन्छ हुँदैन त? हो, भनेपछि के बुझ्यो भन्दाखेरि डिएल पनि डिबी भेक्टरसँग पर्पेन्डिकुलर रहेछ। हेर त यसरी डिएल यसरी भित्र गएको छ है, यो डिएल यसरी भित्र गएको छ, यो आर भेक्टर योसँग यसरी पर्पेन्डिकुलर भएको छ। अब फेरि यो तिम्रो यो हेर है, फेरि डिबी भेक्टर यसरी मुनितिर छ, यो डिबी भेक्टर आरसँग पर्पेन्डिकुलर छ। फेरि यो जुन डिबी भेक्टर जुन छ, यो डिबी भेक्टर तिमीले यसरी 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 ल्यायो भने त हेर है, यो त तिम्रो माथि होइन नि त, यो त भित्र हो नि त, भित्र यो भित्र ल मानौँ कि डिएल यो, डिएल यो, यो डिबी भेक्टर यसरी मुनि छ, यसलाई यसरी यसरी हेर है, डिबी भेक्टर के छ यसरी मुनि छ है। अर्को मार्कर कहाँ हो खतम भयो त, कहाँ छ? ओके, सो अब हेर है, अर्को मार्करले गायब भयो, ल मसँग धेरै सामान रहेछ। ओके, सो यहाँ अब हेर है त, ध्यान दे, यो तिम्रो डिबी भेक्टर भयो, यो तिम्रो यो भनेको तिम्रो के हो, यो भनेको सरी, यो भनेको डिएल भेक्टर भित्र गएको छ, यो डिबी भयो, यो डिबीलाई तिमीले यसरी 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 यहाँ नजिक ल्याउ त, यसरी हुँदा यहाँ पर्पेन्डिकुलर भयो भएन, भयो नि होइन, भनेपछि dB is perpendicular to dL, यो एउटा क्लियर भयो। अब अर्को क्लियर हेर त, अब यो मैले भन्छ कि तिनटै एक आपसमा पर्पेन्डिकुलर हुनै पर्यो, डिबी पनि आरसँग पर्पेन्डिकुलर हुनु पर्यो र डिबी पनि डिएलसँग पर्पेन्डिकुलर हुनु पर्यो। यो त बुझ्यो नि होइन कि छैन? अझै पनि बुझेको छ नि होइन? छ, अलरेडी बुझिसक्यो नि होइन? हेर यो यसरी भयो तल down, dB is perpendicular to R vector, R perpendicular to R, आरसँग हुनु पर्यो, फेरि अरूसँग होइन, आरसँग होइन। अनि त्यसपछि फेरि यो डिबी भेक्टर जुन छ त्यो डिएलसँग पर्पेन्डिकुलर छ, किनभने यो भित्र गएको छ, यसलाई तिमी यसरी तान्ले त ठ्याक्कै एल बन्नु पर्ने, एल एल बन्नु नि होइन, भनेपछि हेर्दाखेरि त पर्पेन्डिकुलर छ नि, पर्पेन्डिकुलर छ। अब सबैभन्दा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यहाँ हेर है यहाँनिर, यो डिएल भेक्टर आरसँग नि पर्पेन्डिकुलर हुनैपर्छ र छ पनि क्या छ। हेर त यो डिएल भेक्टर जुन छ त्यो आरसँग के छ अरे यसरी पर्पेन्डिकुलर छ, आरसँग पर्पेन्डिकुलर छ क्या, कसरी छ अब हेर यहाँनिर, एकदम यही बुझ्नुपर्ने हो। हेर त यो यसरी भएको छ, यो आर भयो हाम्रो, यो के हो हाम्रो, यो हाम्रो के हो त आर हो, हेर है यो आर भयो। अब यो तिम्रो आर हो नि त होइन, यो तिम्रो आर हो नि त। डिएल कसरी आएको छ, भित्र गएको छ यसरी, डिएल कसरी आएको छ यसरी भित्र आएको छ। अब मैले यसलाई टर्न गरिदिएँ यसरी बुझ्नको लागि। अब हेर त टर्न गरिदियो भने के हुन्छ, डिएल यसरी भित्र आएको हुँदैन, यसरी यसरी भित्र आएको नि डिएल त होइन, हेर है त यहाँनिर, यहाँ हेर त डिएल यसरी भित्र गएको हुँदैन हो नि होइन। अब हेर त यहाँनिर यो र यो बिचको यहाँ कसरी, यहाँ हेर त यसलाई म अलिक यसो गरिदिएँ, हेर त यो र यो एक आपसमा पर्पेन्डिकुलर छ छैन, हेर है छ कि छैन, R is perpendicular to dL isn't it. हेर त यो बिच के छ, पर्पेन्डिकुलर हो कि यसरी, यो र यो के छ एक आपसमा पर्पेन्डिकुलर छ हो, are is perpendicular dB. हेर त कति सजिलो बुझ्यो यो फिगरले, यो पारा त आर यता छ, हेर है आर यसरी यता आएको छ, डिएल उता गएको छ, भनेपछि यो आर र डिएल के हो पर्पेन्डिकुलर भएन त, भयो कि भएन, भयो नि त होइन। यो ट्यान्जेन्सियल यसरी गएको छ भित्र, ट्यान्जेन्सियल भित्र गएको छ, ट्यान्जेन्सियल भित्र जाँदाखेरि यो त योसँग पर्पेन्डिकुलर भयो नि त। यसरी हेर त यो र यो पर्पेन्डिकुलर भयो भने छ नि पर्पेन्डिकुलर, हो R is perpendicular to dL. यो तिनटै कुरा प्रुभ भयो, ठिक छैन? यही हो मेन। अब सक्यो, अब डेरिभेसन गर्ने सकिहाल्यो है, यही हो मेन बुझ्नुपर्ने भनेको। अब ध्यान दियो, So this is perpendicular to, यो भनेको बुझिहाल्यो हेर यहाँ हामीले थाहा पनि होइन। So we can tell that dB is perpendicular to dL is perpendicular to R vector. यो तिनटै एक आपसमा के छ हाम्रो पर्पेन्डिकुलर छ, ठिक छ नि होइन? तिनटै एक आपसमा के छ हाम्रो पर्पेन्डिकुलर छ है त। ल अब त्यसपछि अब हामी के गर्छौँ भन्दाखेरि यो तिनटै एक आपसमा पर्पेन्डिकुलर भएपछि अब जस्ट हामी यहाँनिर यसको के गर्छौँ त डेरिभेसन गर्छौँ है। अब ध्यान दिएर यहाँनिर अब एउटा कुरा ध्यान दिएर त यहाँ तिमीहरूले हेऱ्यौ भने के देख्छ भन्दाखेरि अब हेर यो जुन एङ्गल थिटा छ नि, हामीले अहिले के गरेको थियौँ भन्दाखेरि कुनै पनि एउटा डिएलसँग, डिएल कुनै पनि लेन्थसँग एउटा कुनै पनि पोइन्टमा बनाएको जुन एङ्गल छ त्यो एङ्गललाई थिटा मानेको थियौँ र यो पी भन्ने पोइन्ट यसरी कन्सिडर गरेर यहाँ आर मानेको थियौँ, हो कि भन त? यो आरलाई हेऱ्यो भने अहिले यो आर हो, डिएल भनेको यसरी गएको डिएल भित्र गएको छ भन्नुको मतलब यहाँ थिटाको ठाउँमा अहिले कति भनेछ 90 डिग्री भनेछ क्या, हेर त 90 डिग्री कुरो बुझ्यो नि होइन, 90 डिग्री भनेछ है। हेर यो डिएल भयो, डिएलसँग भनेको आर हो, यो डिएल भयो, डिएलसँग भनेको आर भयो र एङ्गल कति भन्यो 90 डिग्री भनिरहेको छ। यहाँ हेर त यो डिएलसँग भनेको आर र डिएल बिचको एङ्गल भनेको छ हाम्रो 90 डिग्री, अहिले भर्खर भनिसकेँ मैले।
त्यसो भए अब हेर त बायोट साभर्टले के भन्छ, dB is equal to के हुन्छ, mu naught divided 4 pi I अनि डिएल अनि के हुन्छ IdL sine theta divide by के हुन्छ आर स्क्वायर हुन्छ, ठिक छ नि होइन? यो भनेको हाम्रो बायोट साभर्ट लले दिएको। अब हेर त थिटा कति छ हाम्रो लागि अहिले, यो दुइटा बिचको एङ्गल कति छ, 90 डिग्री बनेछ एङ्गल त, कति बनेछ एङ्गल 90 डिग्री। भनेपछि there four यहाँबाट के भेट्यो भन्दाखेरि डिबी is equal to कति रहेछ, mu naught divide by 4 pi अनि त्यसपछि IdL sine 90 degree, sine 90 degree divide by कति हुन्छ, आर स्क्वायर हुन्छ, ठिक छ नि होइन? यो हाम्रो के हो त म्याग्निच्युडको फर्ममा है, भेक्टर फर्ममा लेखेको होइन अहिले। अब साइन 90 भनेको 1 हो, साइन 90 भनेको 1 हो भनेपछि यो मैले लेख्नु पऱ्यो त परेन, ठिक छैन? सो यो इलिमेन्टल लेन्थ जुन डिएल छ, यसले जुन यो डिएल लेन्थले है, यो जुन डिएल लेन्थ छ, डिएल लेन्थ जुन छ, डिएल लेन्थले चाहिँ हाम्रो यो पी भन्ने पोइन्टसम्म बनाएको जुन म्याग्नेटिक फिल्ड छ, सर म्याग्नेटिक फिल्ड है, म्याग्नेटिक फिल्ड स्ट्रेन्थ जुन छ डिएल लेन्थ इलिमेन्टल लेन्थले, त्यो भनेको के हो, dB is equal to mu naught by 4 pi IdL R square भयो, ठिक छैन? सो अब आइडिएल 4 आर स्क्वायर भयो। अब त्यसपछि हामी के गर्छौँ भन्दाखेरि अब त्यसपछि त अब हाम्रो सकिने गइहाल्यो है त ल। अब त्यसपछि अब यहाँ अलिकति थोरै छ्यास्स हेर्छौँ ल। सो यो मैले यो कुरा नोट गर्ने, यो नोट गर्ने अहिले हामीलाई चाहिन्छ, यो एकदम चाहिन्छ। सो अब एउटा फिगरमा अलिअलि यताउता ध्यान दिएर हेरौँ है त। यो फिगरमा हेऱ्यो भने यो तिम्रो यो डिबी मासतिर गएको, डिबी मासतिर गएको कसको लागि हो, यो यसको लागि हो किन यसरी मासतिर भनेपछि यो तिम्रो यो चाहिँ कोसँग पर्पेन्डिकुलर छ त, यो भनेको तिम्रो यो यसलाई मैले अलिक ठुलो बनाइदिएँ ल, यो तिम्रो यसरी पर्पेन्डिकुलर छ भन्न पाएँ मैले। हेर आरसँग, यो आरसँग पर्पेन्डिकुलर डिबी हो, किनभने यसले प्रोड्युस गरेको यसरी हो नि त यो माथि, भनेपछि यो र यो त के हुनु पऱ्यो, पर्पेन्डिकुलर हुनु पऱ्यो, ठिक छ नि होइन? अब त्यसपछि यो अब फेरि हेर यो र यो पनि पर्पेन्डिकुलर छ, देखिरहेको छ नि पर्पेन्डिकुलर यो, ठिकै छ। यो ठिटा ठिटा किन मैले दुइटा बनाएँ त भन्दाखेरि हेर त एउटा सर्कल हो, सर्कलको रेडियस are छ, क्यापिटल आर। अब यो जति डिस्टेन्सले यो यहाँ पोइन्टमा आएको छ एउटै पोइन्टमा, यो पनि त्यति नै डिस्टेन्स एउटै पोइन्टमा आएको छ नि त, इजन्ट it? भनेपछि यो डिस्टेन्स जस्तो यो पनि त्यति नै छ र त्यति त्यति डिस्टेन्स नै एउटै डिस्टेन्समा पोइन्टमा बनेको एङ्गल हो क्या त। त्यस कारणले गर्दाखेरि यो ठिटा जस्तो त्यति ठिटा ठिटा नै भइहाल्यो दुइटै, कुरो बुझेन होइन? जस्ट हामीले एज्युम गरेको ठिटा ठिटा हो भनेर। अब त्यसपछि बुझ त, अब ध्यान दिएर त, अब यो ठिटा हो भने यो ठिटा हो, हेर है यो एङ्गल ठिटा, यो एङ्गल ठिटा हो भने यो कति होला भन त ल। हेर यो यहाँदेखिको यहाँसम्म 90 डिग्री बनेको छ यसरी, हेर के अरे यो यहाँदेखिको यहाँसम्म 90 डिग्री बनेको छ भनेपछि ठिटा प्लस यसलाई मानौँ कि मैले लु यसलाई मैले एक्स मानिदिएँ, यसलाई एक्स होइन लु मैले ए मानिदिएँ, ए मान्यो भने theta plus theta plus A is equal कति हुनु पऱ्यो, 90 डिग्री हुनु पऱ्यो, हो कि होइन? यहाँदेखि यहाँसम्म हेर न एङ्गल, यहाँदेखि यहाँसम्म कति एङ्गल 90 डिग्री होइन त, यहाँदेखि यहाँ त अहिले पनि मैले यो पर्पेन्डिकुलर एक आपसमा 90 डिग्री हो भनेपछि theta plus theta plus A is equal 90 degree हो भनेपछि यहाँबाट ए भनेको कति आयो त, 90 डिग्री माइनस 2 ठिटा आयो, 90 डिग्री माइनस 2 ठिटा आयो। भनेको मतलब यो एङ्गल कति रहेछ तिम्रो 90 डिग्री माइनस 2 ठिटा रहेछ एङ्गल, कुरो बुझेन? त्यसै गरी यो एङ्गल कति हुन्छ है, त्यसै गरी अब हेर है, त्यसै गरी यो एङ्गल कति हुन्छ मलाई भन ल, यो एङ्गल कति हुन्छ, यहाँ अलिक ठुलो भएछ यो होइन, अलिक सानो भनौँ न ल। अब हेर त्यसै गरी यो एङ्गल कति हुन्छ मलाई भन त, यो एङ्गल यति एङ्गल, सो यो एङ्गल कति होला त, हेर त यो पनि हेर त, यसलाई मैले बी मानिदिएँ भने, बी माने भने हेर त यहाँ बी माने भने यो ठिटा भयो, यहाँदेखि यहाँसम्म यहाँ हेर यो हेर है 90 डिग्री, यहाँदेखिको यसरी 90 डिग्री बनेछ हेर है, यहाँदेखिको यसरी 90 डिग्री बनेछ भनेपछि यो एङ्गल ठिटा भयो, यो एङ्गल ठिटा भयो, theta plus theta plus B भनेको कति हुनु पऱ्यो, 90 डिग्री बन्नु पऱ्यो अभियसली पनि, theta plus theta plus B is equal कति गर्नु 90 डिग्री बन्नु पऱ्यो भनेपछि बी भनेको कति आयो त 90 डिग्री माइनस 2 ठिटा आयो, ठिक छ नि, 90 डिग्री माइनस 2 ठिटा आयो भनेपछि यो पनि कति रहेछ तिम्रो, यो पनि कति रहेछ 90 डिग्री माइनस 2 ठिटा रहेछ, ठिक छ नि होइन? यो 90 डिग्री माइनस 2 ठिटा भयो, यो पनि 90 डिग्री माइनस 2 ठिटा नै भयो है त ल। सो यो मैले मेट्यो अब हेर ध्यान दिएर है त। सो यो 90 डिग्री माइनस 2 ठिटा भयो। अब म यहाँ के गर्छु भन्दाखेरि एउटा इमेजिनेरी लाइन तान्ने मैले सपोज ल, यसलाई मैले इमेजिनेरी एउटा लाइन यसरी तानिदिएँ अरे ल सपोज, अलिक भएन के हो, अलिक ल ल ल ल ल अलिक यसलाई मैले यस्तो बनाइदिएँ ल, अलिक यस्तो बनाइदिएँ ल, ओके ल ल ठिक छ होइन। सो मानौँ कि म एउटा इमेजिनेरी लाइन यसरी एउटा बनाइदिएँ भने, एउटा यसरी बनाइदिएँ भने अब मलाई भन त यो एङ्गल कति हुन्छ, यहाँ बनेको एङ्गल कति हुन्छ, एउटा स्ट्रेट लाइन तानेको मैले, एउटा स्ट्रेट लाइन है, एउटा स्ट्रेट लाइन भनेको यो जुन एक्सिस छ नि एक्सिस, यो एक्सिससँग पर्पेन्डिकुलर हुने लाइन एउटा तानेको छु है, त्यो दिमागमा राख्ने, it is perpendicular to the axis. किन तानेको, for the derivation, to solve the derivation. So अब यो एङ्गल कति हुन्छ मलाई भन्ने, एङ्गल कति हुन्छ त्यो, अब हेर त यो तिम्रो योसँग पर्पेन्डिकुलर यो हो किन, ध्यान दे यहाँ पर्पेन्डिकुलर धेरै पर्पेन्डिकुलर छ, त्यही भएर यहाँ है यस्तो हेऱ्यो भने, यसरी हेऱ्यो भने यो पर्पेन्डिकुलर छ नि हेऱ्यो, यो एङ्गलमा के के बनेछ, एउटा एङ्गल बनेछ तिम्रो यहाँ ठिटा बनेछ, अर्को एङ्गल बनेछ यसरी यहाँ 90 माइनस 2 ठिटा छ, र यो एङ्गल कति हुन्छ भनेर सोध्दैछु क्या मैले। हेर त यो पर्पेन्डिकुलर छ भने अघि मैले भनिसकेँ है, म के भन्छु हेर ध्यान दिनु, यसलाई मैले यसरी बनाइदिएँ ल, यो पर्पेन्डिकुलर छ हेर है, यो पर्पेन्डिकुलर छ भने यो एङ्गल कति हुन्छ भन त, यो एङ्गल भनेको तिम्रो कति हुन्छ भन्दाखेरि हेर है त, यो एङ्गललाई म के मान्छु, मानौँ कि यो एङ्गल भनेको तिम्रो एक्स हो भनेर, यो यति एङ्गल एक्स हो भने तिम्रो यो यति गर्दाखेरि कति हुनु पर्यो त, theta plus 90 minus 2 theta plus x is equal to कति हुनु पर्यो, 90 डिग्री हुनु पर्यो। अभियसली पनि हेर त, यहाँदेखि यहाँसम्म, यहाँदेखिको यहाँसम्म, यो त पर्पेन्डिकुलर हो नि त, यो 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 जोड्दाखेरि त 90 डिग्री हुनु पर्यो भनेपछि थिटा हेर, theta plus 90 minus 2 theta plus x is equal to कति हुनु पर्यो, 90 डिग्री हुनु पर्यो। यो र यो क्यान्सल आउट भयो, अनि minus theta plus x is equal to 0 भयो, एक्स कति आयो त, थिटा आयो है। भनेपछि यो कति रहेछ एङ्गल तिम्रो, यो थिटा रहेछ। यो मैले मेटिदिएँ ल, धेरै धेरै ल्याङ ल्याङ भयो, यो मेटिदिएँ मैले है ल। सो अब हेर त यो पनि थिटै रहेछ। अब यो थिटा भएपछि यो पनि कति हुने भयो तिम्रो, थिटा नै हुने भयो, सेम प्रोसेसले गर थिटा नै हुने भयो, किनभने यो पनि योसँग पर्पेन्डिकुलर छ नि त, यसरी हेऱ्यो भने छैन त, यहाँ हेर्दै theta plus 90 minus 2 theta plus यसलाई तिमीले वाइ मानिदियो भने why is equal to 90 हुने भयो, त्यसो why is equal लास्टमा कति आउँछ, थिटा नै आउँछ, ठिक छैन। हो यो फिगर हो क्या मेन भनेको, तिमीहरूले फिगर राम्रो बनायो भने मार्क्स त पाइहाल्छ, क्यालकुलेसनमा केही पनि छैन, कुरो बुझेन। So the most important thing is to figurize the figure, ठिक छैन। सो अब यो फिगर बुझ्यो नि होइन। सो यो थिटा आयो, यहाँ 90 माइनस 2 आयो, यहाँ थिटा आयो, थिटा आयो, 90 माइनस थिटा आयो। अब ध्यान दिने त तिम्रो यता आएको के हो भन्दाखेरि हेर है, अब यहाँबाट ध्यान दिने, यो भनेको त तिम्रो डिबी भेक्टर हो नि त। अब डिबी भेक्टर त यसरी आएछ, अब यसको कम्पोनेन्ट टुक्रिने भयो, यहाँ त थिटा भन्ने छैन एङ्गल, भन्छ यता यहाँ थिटा भयो भने यहाँ कति हुने भयो, डिबी डिबी अनि कति हुने भयो, कस थिटा हुने भयो यता। त्यसै गरी यता हेऱ्यो भने यता कति हुने भयो यसको, यता भने कति हुने भयो हेर है, कम्पोनेन्ट यसरी टुक्ने, यसरी र यसरी टुक्ने भयो। यता कति हुने भयो, डिबी साइन थिटा हुने भयो, यता बुझ्छ नि, डिबी साइन थिटा हुने भयो, ठिक छ होइन। त्यसै गरी यस्तो माथिको हेर त डिबी माथि पनि डिबी छ, यता कति हुने भयो यसको, डिबी अनि कस थिटा हुने भयो यता माथितिर, ठिक छैन। फेरि यो यता पनि आएको छ नि त, यो त हेर है दुईवटा कम्पोनेन्ट छ, एउटा डिबीको कम्पोनेन्ट यता डिबी कस थिटा, यता डिबी साइन थिटा, फेरि अर्को पनि माथि डिबी छ, त्यसको माथितिर डिबी कस थिटा, फेरि यता आउँदाखेरि के हुन्छ डिबी साइन थिटा, यहाँ पनि डिबी साइन थिटा हुने भयो, डिबी साइन थिटा। अब ध्यान दिए त यो फिगर यस्तो आयो। अब डिबी साइन थिटा यता, डिबी साइन थिटा यता, cos theta, dB cos theta तलतिर, अर्को डिबी कस थिटा माथितिर, ठिक छ होइन। अब ध्यान दिए त यो dB cos theta dB cos theta हेऱ्यो भने त ठ्याक्कै अपोजिट डाइरेक्सनमा छ। अब अपोजिट डाइरेक्सनमा मात्र नभएर त के हुन्थ्यो, यहाँ म्याग्निच्युड पनि यसको के हुन्छ, बराबर छ। They both have the same magnitude and they both acts at the opposite direction, and if they acts at the opposite direction then what happens is that these two force will cancel out each other. Right? These are the force because they are the magnetic force, isn't it? This is the magnetic force. यो dB cos theta र dB cos theta यिनीहरू त एक आपसको फोर्स नै हो नि त होइन। सो यसले माथितिर तानिदिन्छ, यसले मुनितिर तानिदिन्छ, they both have the equal magnitude, so they finally cancel out each other, ठिक छ होइन। So they cancel out each other भनेपछि यो डिबी कस थिटाको यसमा के रोल भयो त, भएन नि त। पी भन्ने पोइन्टमा यो दुईवटा फोर्स लाग्दै लागेन, कुन लाग्यो भन्दाखेरि डिबी साइन थिटा लाग्यो। यी डिबी साइन थिटा, यो माथिको डिबी साइन थिटा भनेको यो के अरे यो एउटा तलकोले गर्दाखेरि आएको र यो मुनिको डिबी साइन थिटा भनेको यो माथिकोले गर्दा एलिमेन्टल लेन्थले गर्दा आएको डिबी साइन थिटा हो। कुरो बुझेन यहाँ दुईवटा लिएको छौँ नि, फेरि डिएल भनेको हामीले एउटा लिएको छैनौँ, दुईवटा डिएल लिएर हामीले यसलाई डेराइभ गरेको छौँ। त्यो कुरो बुझेन होइन। सो अब हेर त, अब यहाँबाट हेर, अब तिमीहरूको क्यालकुलेसन सक्यो है त। सो यहाँबाट हेऱ्यो भने तिमीहरूको बी जुन नेट हुन्छ नि, हेर है, बी नेट भनेको के देख्छौ भन्दाखेरि हेर है त, तिमीले बी नेट भनेको के हो भन्दाखेरि इन्टिग्रेसन है। इन्टिग्रेट कसलाई गर्ने भन्दाखेरि डिबी साइन थिटा इन्टिग्रेट गर्ने हो नि त। किनभने त यही डिबी साइन थिटा त यो पी भन्ने पोइन्टमा लागिरहेको फोर्स भनेको डिबी साइन थिटा हो, यो त क्यान्सल भइहाल्यो, इजन्ट it? भनेपछि डिबी साइन थिटाले चाहिँ यो जुन पी भन्ने पोइन्टमा यसले के गरेछ, यसले यहाँ पी भन्ने पोइन्ट पी नै हटाइसक्यो क्या हो, यो पी भन्ने पोइन्टमा के गर्छ यसले फोर्स लगाएको छ। भनेपछि यहाँ के गर्नु पर्यो, इन्टिग्रेसन डिबी साइन अनि के हुन्छ थिटा हुने भयो, डिबी साइन थिटा हुने भयो। अब सोच्यो होला किन मैले टु बी साइन थिटा लिन, दुईवटा साइन थिटा छ होइन, डिबी दुईवटा, डिबी साइन थिटा दुईवटा छ, किन नलिएको भन्दाखेरि यो जुन डिएल छ, हामीले त डिएल त दुईवटा लिएको हो नि त, इजन्ट it? DL दुईवटा लिएको। अब डिएल त हामीले दुईवटा लिएको भन्दा यो हामीले यसलाई बी नेटलाई हामीले इन्टिग्रेट कहाँ छ, बी नेटलाई हामीले इन्टिग्रेट गर्दाखेरि त यसलाई डिबी साइन थिटा यदि हामीले यहाँ टु बी राख्यौँ भनेर है, यदि हामीले यहाँ टु बी हेर है, टु अनि त डिबी अनि साइन थिटा राख्यौँ भने त यसले त हाम्रो के हुन्छ भन्दाखेरि यसले त हाम्रो यो के हुन्छ, यसले त हाम्रो टु डिबी साइन थिटा राख्यौँ भने त यसले दिने भनेको त तिम्रो डबल दिने भयो। किनभने यहाँ हेर त टु डिबी साइन थिटा भनेको त तिमीहरूको यसले हेर है डिबी साइन थिटाले हेर है, ध्यान दे ध्यान दे ध्यान दे ध्यान दे, टु बी साइन थिटा भनेको हेर यसले यहाँदेखिको यहाँसम्म एउटा डी के त डिबी साइन थिटा भयो है, टु डी साइन थिटा भनेको यसले यहाँदेखि लिएको र अर्को टु डी साइन थिटा भनेको सरी डी साइन थिटा भनेको यताको हो र अर्को यताको हो, भनेको डिएलले गरेको डिबी साइन थिटा, अर्को डिएलले गरेको डिबी साइन थिटा। अब दुईवटा छ नि त, एउटाले गर्नु पर्यो नि त, एउटाले गर्यो भने त इन्टिग्रेसन एउटाले गर्यो भने त हेर डिएलले गरेको एउटा भयो, अब अर्को डिएल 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 डिएलले धेरैवटा सबै डिएलले गर्नु पऱ्यो भन्दा कति गर्छ भन्दा डी एउटा मात्रलाई गर्छ नि त, इन्टिग्रेट एउटालाई हो नि त होइन। सो डिबी साइन थिटा एउटालाई इन्टिग्रेट गर्यो। अब धेरैवटा भएको भए धेरै दुइटालाई गऱ्यो भने फेरि तिमीहरूले दुइटालाई हेरे, दुइटालाई एकैचोटि इन्टिग्रेट गऱ्यो भने तिमीहरूले फेरि एकैचोटि हाफ मात्र पाउँछौ, यहाँदेखिको यहाँसम्म र अर्को यहाँदेखिको यहाँसम्म है। केही बुझेन भने पनि नो प्रब्लम, किनभने यो तिमीहरूले धेरै बुझ्नु पर्दैन, मात्र बुझ्ने कि डिबी साइन थिटा डिबी साइन थिटा छ भने एउटा मात्र डिबी साइन थिटा डिबी साइन थिटा लिने, किनभने एउटा डिएललाई तिमी इन्टिग्रेट गर्दैछौ नि त, एउटालाई गऱ्यो भने तिम्रो होल आउने भयो नि त, दुइटालाई गऱ्यो भने तिम्रो दुइटालाई इन्टिग्रेट गऱ्यो भने तिम्रो के हुन्छ भन्दाखेरि यो डी टू डिबी साइन थिटालाई इन्टिग्रेट गऱ्यो भने त तिमीहरूको यो के हुन्छ भने तिम्रो त एकैचोटिमा हाफ, यो यताको हाफ हो यताको हाफ भयो हो किन त, हाफ हाफ गराउने भयो नि त, तिमीलाई यता दुई यहाँ के त 2 बाई 2 पनि गर्नु पऱ्यो नि त, इजी नि। त्यही भएर यो दिमाग धेरै नखेलाउने, मात्र के गर्नुपर्छ डिबी साइन थिटा हान्ने, ठिक छ नि होइन। सो अब यहाँ हेर्ने, अब हेर, अब त सकिहाल्यो है त। सो डिबी अनि साइन थिटा, अब हेर त यो डिबी भनेको यहाँ निकालेको छैन छ नि होइन, लगाइदियो भ्यालु। सो कति रहेछ डिबी भनेको त्यहाँबाट म्यु not divide by 4 अनि पाई अनि त्यसो गर्छ आइडिएल आर स्क्वायर छ अनि साइन थिटा पनि छ होला होइन। साइन थिटा, ए साइन थिटा छैन हाम्रो, साइन थिटा त गएको भइहाल्यो नि होइन, यहाँ चाहिँ साइन थिटा, यहाँ साइन थिटा, यसको साइन थिटा यहाँनिर छ। अब त आइसक्यो है हाम्रो बिनेट भनेको तिम्रो फाइनल कति चाहिँ त्यहाँ बिनेट भनेको म्याग्नेटिक, यसमा म्याग्नेटिक फिल्ड अथवा यसको म्याग्नेटिक फिल्ड अथवा म्याग्नेटिक फोर्स कति लागेको छ, म्याग्नेटिक फिल्ड कति भयो, यहाँ पी भन्ने पोइन्टमा म्याग्नेटिक फिल्ड कति लागेको छ त्यो भनेको बिनेट भयो है त। सो अब यहाँबाट मैले यसलाई यो कुरा यहाँ हालेर राखेँ, तिमीले बुझ्यो नि होइन। सो यो कुरा यहाँ डिबी यहाँ थियो, डिबीको भ्यालु मैले एक्सेस गरेँ, अब यसलाई मैले यतापट्टि मेट्दै है। सो अब कुरा गरौँ। अब हेर यहाँबाट हेर त म्यु not भनेको कन्सट्यान्ट हो, mu naught by 4 pi constant, I भनेको करेन्ट यसमा भएको त्यो पनि कन्सट्यान्ट हो होइन, एउटा कन्सट्यान्ट त हाल्छ नि होइन। आर स्क्वायर भनेको यहाँदेखिको यहाँसम्मको डिस्टेन्स हो, त्यो पनि कन्सट्यान्ट हो। तर यहाँनिर हेर त अब मैले सबै निकाल्छु पहिले ल। अब यसलाई निकाल्यो भने के हुन्छ भन्दाखेरि यहाँबाट बी नेट है, बी नेट भनेको कति हुने भयो त, बी नेट भनेको यहाँबाट म निकाल्छु केलाई हुन्छ एउटा म्यु not by 4 पाई अनि त्यसपछि म्यु not by 4 पाई अनि त्यसपछि आई पनि बाहिर निक्ल्यो, आर स्क्वायर पनि बाहिर निक्ल्यो। इन्टिग्रेसनमा के रह्यो भन्दाखेरि डिएल साइन थिटा रह्यो। अब हेर त यो डिएल साइन थिटा त इन्टिग्रेट गर्न सकिँदैन किनभने यहाँ थिटा छ नि त, यहाँ डिएल छ कि डी थिटा नै हुनुपर्थ्यो होइन। त्यस कारणले गर्दाखेरि हामीले यो साइन थिटालाई अब हामीले एउटा अर्कै टर्ममा चेन्ज गर्छौँ, क्या के अरे अर्कै टर्ममा चेन्ज गर्छौँ। यहाँ हेर त यहाँ यो एक्स भनेको फेरि यहाँ ओदेखिको पीसम्मको डिस्टेन्स हो, यहाँ मैले एक्स लेखेको छु नि, जुन एक्स यो भनेको ओदेखिको पीसम्म डिस्टेन्स हो। अब हेर त साइन थिटा भनेको के हो, पी बाई एच हो। यहाँ पर्पेन्डिकुलर के छ, यो थिटालाई रेफरेन्स मानेर एउटा थिटालाई, थिटाको अपोजिट के हो आर छ होइन। पी बाई एच भनेको यो आर बाई के हुने भयो, आर हुने भयो, पी बाई एच होइन। सो यहाँबाट हेऱ्यो भने साइन थिटा भनेको के हो हाम्रो पी बाई एच हो, पी भनेको हाम्रो क्यापिटल आर छ, यो भनेको स्मल are भनेको, ठिक छ होइन। अब भ्यालु त्यहाँ ल सब्सटिट्युट हान्यो त के हुन्छ, B net is equal to, B net is equal के हुने भयो अब, बी नेट is equal to अब यहाँबाट के हुन्छ म्यु not अनि त्यसपछि I divide by 4 अनि पाई आर स्क्वायर इन्टु अनि यो डिएल हुने भयो। साइन थिटा भनेको के हो capital R by small R. अब हेर त यो capital R by small R पनि त कन्सट्यान्ट हो नि त, आर भनेको रेडियस हो, यसको रेडियस हो, रेडियस पनि कन्सट्यान्ट हुने भयो। र यो स्मल are भनेको के तिम्रो स्मल are भनेको त के हो, यहाँदेखि यहाँसम्म डिस्टेन्स हो, त्यो पनि कन्सट्यान्ट हो, त्यसलाई पनि बाहिर निकाल्दियो। बाहिर निकाल्यो भने के रहन्छ त्यो म्यु not I अनि त्यसपछि यो आई भयो क्यापिटल आर हो बाहिर, यो आर स्क्वायरले आरलाई मल्टिप्लाई गऱ्यो, mu naught by 4 R cube भयो। र अब हेर इन्टिग्रेसन के आयो डिएल आयो। अब यहाँ बुझ्नु पऱ्यो है त, सो म्यु not I अनि क्यापिटल आर। अब हेर है त यो इन्टिग्रेसन डिएल भनेको त के हो भन्दाखेरि हेर है त, यो तिम्रो एउटा डिएल भनेको एउटा स्मल लेन्थ हो यहाँको डिएल, यो इन्टिग्रेसन डिएल भनेको त तिम्रो यो होल डिएल निकाल्नु हो नि त, डिएल भनेको पुरै लेन्थ क्या सर्कमफरेन्स निकाल्नु हो नि त होइन। अब हेर त इन्टिग्रेसन डिएल भनेको कहाँदेखि यहाँ इन्टिग्रेसन डिएल भनेको त तिम्रो सुरुको डिएल भनेको यतिको टुक्रो भयो, अब तिम्रो इन्टिग्रेसन डिएल भनेको त यति होल निकाल्नु पऱ्यो नि त यहाँदेखिको यहाँसम्म हो किन त, जिरोदेखि कहाँसम्म, यो मानौँ कि यो पोइन्ट तिम्रो जिरो हो भने जिरोदेखि कहाँसम्म त 2 पाई आरसम्म, यसको सर्कमफरेन्स के हो 2 पाई आर होइन त, भनेपछि कहाँदेखि कहाँसम्म हुनु पऱ्यो त 2 पाई आरसम्म हुनु पऱ्यो। यो त बुझ्यो नि होइन, यो के हो बुझ्यो बुझेन। यो डिएल भनेको तिम्रो हेर है एउटा सानो टुक्रो हो नि त, तिमीले निकाल्नु पऱ्यो त यहाँदेखिको टोटल यहाँदेखि यहाँसम्म हो नि त, सर्कमफरेन्स हो नि त होइन। सो तिमीले कुनै पनि एउटा पोइन्टलाई डिएललाई तिमीले इन्टिग्रेट गर्यो भने त यसले त होल दिन्छ नि त, के गर्यो भने इन्टिग्रेट गर्यो भने है त। सो डिएलको होल भनेको के हो 2 पाई आर हो किन, 2 पाई आर यस 2 पाई आर भनेको के हो रेडियस हो किन, सरी रेडियस होइन सर्कमफरेन्स हो किन, आयो नि होइन। सो डिभाइड बाई के हुन्छ 4 पाई आर, 4 पाई आर क्युब हुन्छ। अब तिमीले बुझ्यौ होला यो डिएल हेर, यो बुझ्यो कि बुझेन, डिएल हेर इन्टिग्रेसन डिएल भनेको 2 पाई आर आएको कुरो बुझ्यो नि, कसरी आएको यसरी आएको क्या, यसरी हेर यसलाई मैले मेट्दैन ल, यसरी आएको यहाँ हेर यसरी यसरी इन्टिग्रेसन डिएल गरेर त कहाँदेखि कहाँसम्म जिरोदेखि 2 पाई आर हो किन हामीले गर्नु भनेको जिरोदेखि 2 पाई आर हो नि त होइन। सो डिएलको इन्टिग्रेसन के हुन्छ सिम्पली एल हुन्छ, एलको जिरोदेखि कति 2 पाई आर हुन्छ। अब सबै भन्दा 2 पाई आर माइनस जिरो हुने त्यो भनेको 2 पाई आरै हो किन त, यसरी आएको क्या, जिरोदेखिको 2 पाई आरसम्म हामीले इन्टिग्रेट गरेको क्या, कुरो बुझेन? किनभने हामीले डिएल भनेको त होल चाहिएको छ नि त, त्यही भएर यो टु पाई आर यसरी आएको, ठिक छ नि होइन? फेरि एल मात्र होला भन्नु नलेख नि, फेरि एल मात्र लेखेँ, कुरो बुझ्यो नि होइन? त्यसरी आएको भनेर लेखेको ल मैले ल। सो अब यहाँबाट हेऱ्यो भने तिम्रो एउटा आर र यो आर छक्यो र कति भन्दाखेरि अब यहाँबाट मैले यता लेखेँ त, अब फेरि यता लेखेँ मैले। अब हेर त्यहाँबाट कति रह्यो, बी नेट भनेको कति आउँछ यहाँबाट, B net is equal to mu naught, अनि त्यसपछि अब हेर यो टू पनि गयो, टू वान टू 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 छ। सो कति हुने हो, म्यु not by I, अनि त्यसपछि यहाँ आर इन्टु आर, यहाँ आर इन्टु हेर यहाँ आर इन्टु आर छ है, दुइटा आर हेर है त्यहाँनिर, यो कहाँ आएर गयो फेरि, यो टू भयो, हेर आर इन्टु आर कति हुन्छ, आर स्क्वायर हुने भयो, आर स्क्वायर हुने भयो। हेर mu naught I R square, अनि त्यसपछि त्यहाँ हाम्रो पाइ थियो, पाइले पाइलाई क्यान्सल आउट गरिदियो है, टू पाइ आर थियो, पाइले पाइलाई पनि छक्काइदियो, भनेपछि कति रह्यो डिभाइड बाई, अब हेर टू टाइम्स रह्यो। अब हेर त यो हेर है, यो जुन हाम्रो यो मुनिको के हो हाम्रो स्मल are हो, यो स्मल are हो, अहिले झनै गइहालेछ होइन, स्मल are है, यो आर क्युब, आर क्युब भनेको हाम्रो स्मल are हो नि त होइन। सो यो आर भनेको त हामीले आफै थपेको हो नि त, यो डेरिभेसनको लागि कि हामीले यहाँ सुरुमै कोइलमा लिएर कि यो राखेको त थिएन नि त होइन, यो आर भनेको हामीले थपेको आफै, त्यस कारणले गर्दाखेरि थपेको भ्यालु त रिप्लेस गर्नु पऱ्यो। अब रिप्लेस गर्दाखेरि हेर त यो राइट एङ्गल ट्रायङ्गल बनेको छ नि, यहाँ छ राइट एङ्गल ट्रायङ्गल बनेको छ, भनेपछि राइट एङ्गल ट्रायङ्गल बनेको छ भने यहाँ हाम्रो आरको भ्यालु के हुन्छ भन त ल, राइट एङ्गल ट्रायङ्गल भनेपछि आर भनेको के अरे यो पाइथागोरस थ्योरम युज गरेर त के हुन्छ, आर भनेको के हो यहाँबाट, R is equal to root under हेर है, R is equal to root under के हुन्छ, यो भनेको एच हो, एच is equal to के हुन्छ R square plus X square हुनु, R square plus X square. यो त बुझ्छौ नि होइन, पाइथागोरस थ्योरम युज गरेको बुझ्छ नि होइन, हो यही राख्न आँटेको भ्यालु है त ल। सो राखेको भ्यालु के स्मल are भनेको कति रहेछ, स्मल are भनेको कति रहेछ हाम्रो, स्मल are भनेको चाहिँ हाम्रो स्मल are भनेको हाम्रो कति रहेछ भन्दा मैले क्यालकुलेट लाग्दैन, रुट अन्डर कति रहेछ आरको स्क्वायर प्लस एक्सको स्क्वायर रहेछ। अब ध्यान दिएर त फेरि यहाँ त थ्री पनि छ, यी माथि यी क्युब पनि छ, अब यसलाई सल्भ गर्नु पऱ्यो है त। अब सल्भ गर्दाखेरि कसरी गर्नु अब हेर है, यसलाई मैले मेट्दै, यता मैले मेट्दै, ओके साह्रो होइन ल, यसलाई मैले मेट्दै। अब यहाँबाट हेर त कति हुँदो रहेछ यहाँबाट, यसलाई बी नेट भनेको कति हुन्छ यहाँबाट, be net is equal to कति हुने भयो यहाँबाट हेर है, यो म्यु not by I हेर है, mu naught by I R square छँदै थियो, यो भनेको कति हुने भन्दा त टू अनि त्यसपछि आर प्लस एक्सको square by 1 by 2 into 3 हुने भयो। रुट त के हुन्छ 1 बाई 3 हुन्छ नि त होइन, सरी 1 बाई 2 हो नि त होइन रुट त भनेको त। भनेपछि there four भनेको के हो त, B net is equal to mu naught I अनि आर स्क्वायर डिभाइड बाई कति हुने भयो टू अनि R plus sorry R square है, यहाँनिर आर स्क्वायर प्लस कति हुने भयो त एक्स स्क्वायर अनि 3 बाई 2 हुने भयो, ठिक छैन। यो हो तिमीहरूको मेन प्रुफ भन्ने भनेको। सो इन this way तिमीहरूको यो सक्यो, केही बुझेको छैन भने तिमीहरूले कमेन्ट गर्दा हुन्छ होइन। सो अब तिमीहरूले यहाँ बुझ्न सक्यो के त्यसहरू बुझ्नु लागि यो डिबी साइन थिटा भनेको हामीले एउटा मात्र लिनुपर्छ, किनभने हामीले एउटा एलिमेन्टल लेन्थको लागि गरेको हो नि त, एउटालाई गऱ्यो भने त नि होल दिन्छ त होइन, दुइटा लियो भने त तिमीहरूको के हुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म मात्र आउने भयो नि त, एकैचोटि दुई के त डबल आउने भयो क्या, डबल त चाहिएको होइन, हामीले त यहाँदेखि यहाँसम्म एउटा मात्र कोइलको लागि चाहिएको होइन र, त्यस कारणले गर्दाखेरि एउटा मात्र डिबी साइन थिटा निकालेको। र यो कुरा बुझ्नु पऱ्यो, फिगर यहाँनिर गुजु गुजु गुज छ, यो गुजु गुजुलाई बुझ्नु पऱ्यो, यहाँ गुजु गुजु बुझ्यो पनि होला किनभने मैले त्यत्रो भनिरहेको छु। यो तिम्रो डिएल जुन छ, डिएल भनेको तिम्रो केसँग पर्पेन्डिकुलर हुन्छ, यो डिबीसँग पर्पेन्डिकुलर, डिबीसँग पर्पेन्डिकुलर छ, फेरि यो यताको डिएल भनेको उताको डिबीसँग पर्पेन्डिकुलर छ, र यहाँनिर बनेको तिम्रो एङ्गल थिटा थिटा एङ्गल भयो, र यताको तिम्रो के हुन्छ भन्दाखेरि यो एङ्गल, यो यहाँनिर बनेको एङ्गल 90 माइनस 2 थिटा हुन्छ, यसलाई किनभने यहाँदेखि यहाँसम्म, यसलाई यहाँदेखिको यहाँसम्म पर्पेन्डिकुलर छ, यसलाई रेफरेन्स लियो भने 90 माइनस 2 थिटा हुन्छ, फेरि यो 90 माइनस 2 थिटा हुने भयो, 2 थिटा हुने भयो, र यहाँ एउटा लाइन भर्टिकल लाइन तान्यो भने यो एङ्गल कति हुन्छ भन्दाखेरि यसलाई यति तिमीले यसलाई यो यति पर्पेन्डिकुलर छ है, यो भर्टिकल लाइन जुन छ यो एक्सिससँग पर्पेन्डिकुलर छ, त्यसलाई मेजर गरेर हेऱ्यो भने यो 90 डिग्री हुन्छ, टोटल 90 डिग्री हुन्छ। यसलाई तिमीले ए मानिदियो भने अथवा एक्स मानिदियो भने होइन, X plus theta plus 90 minus 2 theta equal 90 गऱ्यो भने है, एक्स के अरे X plus 90 minus 2 theta plus theta equal to 90 degree गऱ्यो भने थिटा भनेको यहाँ एक्स भनेको थिटै आउँछ, यहाँ पनि थिटै आउँछ, र यसको कम्पोनेन्ट उब्रिन्छ डिबीको कम्पोनेन्ट उब्रिन्छ।